म चाहिँ तयार। गाइस, यहाँ देख्नु ल साथीहरू, नमस्ते, welcome back to the new vlog।
कति थोरै दिएको यो स्कुलमा मलाई।
साथीहरू, तपाईँहरू सबैजना चाहिँ मेरो तर्फबाट ह्याप्पी सरस्वती पूजा। तपाईँलाई थाहा छ आज सरस्वती पूजा होइन। सो म चाहिँ अहिले कलेज जानु लागेको होइन, कलेजमा पूजा गर्नुको लागि सरस्वती पूजामा जानु लागेको। अनि अहिले चाहिँ तयार हुनु आँटेको होइन साथीहरू। नि हजारपल्ट अब छोरी मान्छे यस्तै त हो नि, हजारपल्ट के लगाऊँ के लगाऊँ भनेर सोच्दा सोच्दा मैले यो लगाउने डिसिजन गरेँ होइन साथीहरू। यो के भन्छ यसलाई, जामा हो कि के हो, त्यस्तै जामा जस्तै के छैन, भन्नु चाहिँ आउँदैन, लाउनु चाहिँ आउँछ होइन। यो लाउनु लागिरहेको छ साथीहरू। म चाहिँ अब कहिले कलेज जानु लागेको नि त, अनि यो लगाउनु आँटिरहेको छु साथीहरू। अब म तपाईँहरूलाई यो लगाएर देख्छु ल कस्तो देखिन्छ, कहिले लगाएको छुइनँ, आज ट्राई गर्नु पऱ्यो भनेर सोचिरहेको छु। अब लगाएर भेटौँ ल साथीहरू। साथी, म चाहिँ तयार भएर पनि आइसकेँ होइन। मेरो त कस्तो यहाँबाट आउटफिट पनि देखाउनु मिल्दैन साथीहरू, मैले तपाईँहरूलाई यति नै हेर्नु ल, देखाउनु मिल्दैन यार। म चाहिँ अहिले साथीलाई पर्खिरहेको छैन, साथी कति ढिलो आएको कुनि। म चाहिँ यहाँ पर्खिँदा पर्खिँदा हैरान भइसकेँ। मेरो आउटफिट चाहिँ यस्तो रहेको छ है साथीहरू।
गाइस, म चाहिँ जाँदैछु सरस्वती पूजा। यता चाहिँ हाम्रो बहिनी पनि छ है, यता हाई गरिदेऊ न। हामी चाहिँ अहिले सरस्वती पूजा जाँदैछौँ होइन साथीहरू। अब चाहिँ म तपाईँहरूलाई कलेजमा गएर देखाउँछु र अहिले चाहिँ यता चाहिँ हाम्रो साथी पनि छ है।
साथीहरू, म चाहिँ अहिले कलेज आइपुगिरहेको छु। हाम्रो कलेज चाहिँ यस्तो रहेको छ है। अब हामी चाहिँ पूजा गर्नुको लागि जानु लागेको होइन, पूजा गर्नुलाई। अब पूजा गरेर सकेर म तपाईँहरूसँग भेट्छु साथीहरू, बाई।
साथी, हामी चाहिँ यहाँ लाइन पर्खेर बसिरहेको छौँ है। सरस्वती पूजामा बुनिया खानु गाह्रो छ हौ, लाइन पर्खिँदा।
गाइस, हामी चाहिँ पूजा गरेर पनि आइसक्यौँ। बुनिया हेर्नु कति थोरै दिएको यो स्कुलमा, मलाई रिस उठ्यो है। त्यत्रो 100 रुपियाँ पैसा तिरेको यति नै बुनियाको लागि हो। म चाहिँ अहिले घर लाग्दैछु है। सरस्वती पूजा पनि गऱ्यो, बुनिया पनि खायो होइन। अहिले चाहिँ घर लाग्दैछु। अहिले चाहिँ म रोल खाँदैछु है। अहिले is the favourite role है। हाम्रो चाहिँ म यो कुत्ता हेर्नु, कुत्ता कुत्ता साथीहरू, म चाहिँ यहाँनिर अहिले हाम्रो बारीमा घाँस काट्न आइरहेको छु होइन। भैँसीको लागि घाँस काट्नुपर्छ नि त। अब हाम्रोमा दुना भैँसी छ, सो त्यसको लागि घाँस काट्नुपर्छ। सो म चाहिँ त्यही भएर यहाँनिर घाँस काट्न आइरहेको छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ मेरो डोको पनि छ। यो चाहिँ घाँस रहेको छ, यसको नाम चाहिँ बर्से है साथीहरू। हामीले चाहिँ एक घर रोपेको छौँ क्या। अनि यो चाहिँ काटेर भैँसीलाई खोले पकाएर दिनुपर्ने हुन्छ। सो म चाहिँ अब ढिलो नगरिकन घाँस काट्नुतिर लाग्छु होइन साथीहरू। अहिले एकछिनमा भेटौँ ल। ल त साथीहरू, एक डोको घाँस काटेर लाग्यो है त घरतिर। घरतिर घाँस काटेर लाग्दैछु साथीहरू। म चाहिँ यो चाहिँ देख्न सक्नुहुन्छ हाम्रो यहाँ अलिकति मकै पनि रोपेको छौँ क्या हामीले। घर पनि यहीँ त हो, तर बारी यहीँ छ, यहीँनिर रोपेको थियौँ नि त। गाइस, यहाँ देख्न सक्नुहुन्छ घर तरुल एकदम अर्ग्यानिक। ओ my God, तातो तातो बाफ उठ्दैछ साथीहरू, भर्खर उसिनेको। यहाँनिर चाहिँ चारो पाक्दैछ होइन साथीहरू। यत्रो आगो दन्काएर चारो पाक्दैछ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो घर तरुल घरमै फलेको एकदम अर्ग्यानिक देख्न सक्नुहुन्छ। वा, कस्तो खाउँ खाउँ लाग्दो। गाइस, म चाहिँ घर तरुल खानु लागिरहेको छु। धनियाँको अचार र तातो तातो घर तरुल जाडो महिनामा ओ my God हुन्छ साथीहरू। खान्छु ल। तातो तातो जाडो महिनामा अचारसँग त्यो पनि पिरो।
सो गाइज, यसपालिको सरस्वती पूजा चाहिँ हामीले कलेजमै पूजासुजा गरेर मनायौँ होइन। हामी चाहिँ यसपालि चाहिँ कतै घुम्नु गएनौँ, पोहोर साल चाहिँ घुम्नु गएको थियौँ, यसपालि चाहिँ कहीँ गएनौँ होइन, कलेजमै मनायौँ यसपालिको सरस्वती पूजा चाहिँ। अनि मेरो भ्लग चाहिँ अब यहीँ टुङ्गाउनु पऱ्यो भनेर सोचिरहेको छु। सो साथीहरू, अन्तिमसम्म मेरो भ्लग हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो मन पऱ्यो भने तपाईँहरूलाई यदि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू। बाई।